नमस्कार सबैजनालाई, म प्रवीण शर्मा आज एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी आर्थिक वर्ष 2078-79 का लागि जुन बजेट सार्वजनिक भएको छ, अर्थमन्त्री विष्णु पौडेलद्वारा आज मात्र बजेट सार्वजनिक भएको छ। त्यो सार्वजनिक भएको बजेटमा स्वास्थ्यका कुन कुन क्षेत्रमा स्वास्थ्यका कुन कुन क्रियाकलापका लागि कति बजेट छुट्याइएको छ भनेर मुख्य मुख्य बुँदाहरू, स्वास्थ्यका लागि छुट्याइएका मुख्य मुख्य बुँदाहरूको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। सरकारले आजको जुन बजेट भाषणबाट अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण गर्दै अर्थात् बजेटको बारेमा सार्वजनिक कुरा, बजेटको बारेमा चाहिँ कुराहरू सार्वजनिक गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि चाहिँ 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँको बजेट चाहिँ विनियोजन भएको चाहिँ जानकारी गराउनु भएको छ। टोटल मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ विनियोजन भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि। यसैगरी कोभिड-19 को नियन्त्रण, उपचार र रोकथामलाई प्रमुख प्राथमिकतामा राखेर चाहिँ सरकारले सार्वजनिक गरेको यो बजेट भन्ने कुरामा चाहिँ जोड दिएको छ। यो कुरामा स्वास्थ्य क्षेत्रलाई बजेट एकदम हामीले सोचेर बुझेर धेरै छलफल गरेर स्वास्थ्य क्षेत्रलाई यति बजेट चाहिन्छ भनेर धेरै नै बजेट छुट्याएका छौँ भन्ने चाहिँ उहाँहरूको भनाइ छ। बजेट विनियोजन गरिएको छ भन्ने कुरा चाहिँ उहाँहरूको कुरा रहेको छ। यसैगरी सरकारले सबै अस्पताल तथा प्रयोगशालामा कोभिड-19 निशुल्क परीक्षण र उपचारको व्यवस्था गरेको जानकारी गराउँदै अर्थमन्त्रीज्यूले के पनि भन्नुभएको छ भन्दाखेरि 100 भन्दा बढी शय्याका अस्पतालहरूले आफ्नै अक्सिजन प्लान्ट जडान गर्नुपर्ने व्यवस्था पनि उल्लेख गर्दै प्लान्ट स्थापना गर्न आवश्यक उपकरण ढुवानी गर्दा लाग्ने मूल्य भन्सार अभिवृद्धि करमा समेत छुट दिने व्यवस्था चाहिँ उहाँले जानकारी गराउनु भएको छ आजको बजेट भाषणमा। यो सँगै अब हामी स्वास्थ्य क्षेत्रको मा छुट्याइएको बजेटमा जुन मैले अघि भने स्वास्थ्य क्षेत्रको लागि जुन 78-79 आर्थिक वर्ष 78-79 को लागि जुन बजेटहरू छुट्याइयो त्यसमा स्वास्थ्यका कुन कुन क्षेत्रहरू मुख्य मुख्य परे त त्यसको बारेमा हामी एक एक गरेर बुँदागत हिसाबमा छलफल गरौँ। पहिलो त अहिले कोभिड-19 को महामारी फैलिरहेको बेला बजेट पनि कोभिड-19कै महामारीतिर बढी लक्षित गरिएको छ। कोभिड-19 का बिरामीका लागि चाहिने HDU, ICU, ventilator, test kit लगायतका कोभिड उपचार सामग्रीहरूलाई व्यवस्थापन गर्नको लागि त्यो सम्पूर्णको खर्चको लागि चाहिँ सरकारले टोटल 4 अर्ब रुपियाँ चाहिँ व्यवस्था गरेको छ, छुट्याएको छ। त्यसै गरी कोभिड-19सँगै सम्बन्धित अहिले एकदम चर्चाको विषय रहिरहेको खोपको कुराहरू रहेको छ। नेपाली जनताहरू सबैलाई निशुल्क खोप प्रदान गर्ने नेपाल सरकारले घोषणा पनि गरेको छ। त्यो सँगसँगै कोभिड-19 विरुद्धको खोपका लागि चाहिँ नेपाल सरकारले 26 अर्ब 75 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरेको हाम्रो अर्थमन्त्रीले चाहिँ आजको बजेट भाषणबाट चाहिँ सुनाउनु भएको छ, जानकारी दिनुभएको छ। त्यसै गरी अस्पताल क्षेत्रतिर हेर्ने हो भने अस्पताल नभएका पालिकाहरूमा अस्पताल खोल्नको लागि नेपाल सरकारले अब आर्थिक वर्ष 2078-79 को लागि चाहिँ 6 अर्ब 50 करोड रुपियाँ चाहिँ छुट्याएको छ। जुन जुन पालिकाहरूमा चाहिँ अस्पतालहरू छैनन् त्यस पालिकाहरूमा चाहिँ अस्पताल खोल्नको लागि चाहिँ 6 अर्ब 50 करोड रुपियाँ बजेट छुट्याएको छ। त्यसै गरी बिमा कार्यक्रम, तपाईँ हामीले सुनिराखेकै कार्यक्रम हो। बिमा कार्यक्रम जुन अहिले 3500 रुपियाँ तिरेर 5 जनासम्मको परिवारमा चाहिँ बिमा गर्न मिल्ने व्यवस्था गरिएको छ। अहिले देशभरि नै यो बिमा कार्यक्रम लागू हुँदै गइरहेको छ धेरै जिल्लाहरूमा। बिमा कार्यक्रमको लागि अझै योपालि पनि सरकारले 6 अर्ब 50 करोड चाहिँ विनियोजन गरेको छ। त्यो पनि एकदम स्वागतयोग्य कुरा हो। बिमा भनेको थोरै पैसामा धेरै उपचार पाउन सक्ने एउटा कार्यक्रम सरकारले ल्याएको छ। अर्को रहेको छ केन्द्रमा 300 बेड र प्रदेशमा 50 बेडको सरुवा रोग अस्पताल स्थापनाका लागि 1 अर्ब 30 करोड रुपियाँ छुट्याएको छ। सबै प्रदेशमा चाहिँ सरुवा रोग अस्पताल स्थापना गर्ने चाहिँ सरकारको लक्ष्य रहेको छ र सबै प्रदेशमा 50 बेडको सरुवा रोग अस्पताल स्थापना गर्नको लागि चाहिँ सरकारले 1 अर्ब 30 करोड रुपियाँ चाहिँ छुट्याएको छ। अनि अर्को एउटा महत्त्वपूर्ण क्षेत्र रहेको जुन क्षयरोग छ, क्षयरोग मुक्त पालिका घोषणा गर्ने अभियान चाहिँ सञ्चालन गर्ने चाहिँ सरकारले घोषणा गरेको छ। यसैगरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको दुवाकोट प्रोजेक्टलाई राष्ट्रिय गौरवको योजना तोकेर 3 वर्षमा सम्पन्न गर्ने कुरा पनि सरकारले आजको बजेट भाषणमा चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ घोषणा गरिसक्नु भएको छ। र अर्को एकदम स्वागतयोग्य कुरा भन्न चाहन्छु, हाम्रो जुन पिलर अफ हेल्थ सिस्टम भन्ने गरिन्छ हेल्थमा, हाम्रो पिलर अफ हेल्थ सिस्टम भनेर महिला स्वास्थ्य स्वयंसेविकालाई बुझिन्छ।
स्वास्थ्य स्वयंसेविकाको जुन सुविधा रहेको थियो, यातायात सुविधा, त्यो 100%, 100% वृद्धि भएको छ। त्यो पनि एकदम स्वागतयोग्य कुरा हो। र अर्को रहेको छ, 100 बेड माथिका अस्पतालहरूमा अक्सिजन प्लान्ट अनिवार्य गर्नुपर्ने भन्ने कुरा अर्थमन्त्रीज्यूले बजेट भाषणमा घोषणा गरिसक्नु भएको छ। र यसै गरी निजी र सामुदायिक अस्पताललाई पनि 50% चाहिँ अनुदान दिने कुरा भएको छ अक्सिजन प्लान्ट निर्माण गर्नको लागि। यो अहिले कोरोना महामारीले जुन अक्सिजनको कमी भएर धेरैको मृत्यु भइरहेको बेलामा सिकाएको एउटा राम्रो पाठ हो। त्यही पाठ सिक्दै, त्यही पाठबाट लेसन लर्न गर्दै 100 बेडको माथिको अस्पतालहरूमा अक्सिजन प्लान्ट चाहिँ अनिवार्य हुनुपर्ने चाहिँ व्यवस्था चाहिँ घोषणा गरिएको छ। अर्को रहेको छ, सरकारी अस्पतालमा कोभिड-19 परीक्षण र उपचार निःशुल्क। यो अहिले पनि विभिन्न शीर्षकहरूमा चाहिँ निःशुल्क उपचार भइरहेका छन् र कोभिड-19 को बेलामा महामारीमा पनि सरकारले आफ्नो तर्फबाट धेरै प्रयास गरिरहेको छ निःशुल्क उपचार गर्नको लागि र यसमा पनि केही बजेटहरू छुट्याएको छ। यो सँगसँगै स्वास्थ्य क्षेत्रमा अरू विभिन्न विषयहरूमा पनि आज अर्थमन्त्रीले चाहिँ स्वास्थ्य क्षेत्रको बजेटको बारेमा कुरा गर्दा धेरै कुराहरू राख्नुभएको छ। कोभिड अवधिभर अक्सिजन उत्पादनमा लाग्ने विद्युत महसुलमा 50% छुट दिने घोषणा गर्नुभएको छ उहाँले। अहिले जुन कोभिड महामारी फैलिरहेको बेलामा अक्सिजन उत्पादन गर्ने विभिन्न उद्योगहरू छन्, उनीहरूमा धेरै विद्युत खपत हुने गर्दछ। त्यो विद्युत खपत हुँदाखेरि चाहिँ उहाँहरूलाई धेरै आर्थिक भार नपरोस् भनेर 50% छुट दिने व्यवस्था मिलाइएको छ। उपचारमा र कुनै पनि कोभिडको उपचारको क्रममा चाहिँ जनशक्ति, ह्युमन रिसोर्स चाहिँ अभाव हुन नदिनको लागि सेवानिवृत्त तथा इन्टर्नसिपमा रहेका चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीलाई तलब र 50% जोखिम भत्ता पनि थप पाउने गरी 1 वर्ष करारमा सेवा लिन सक्ने भनेर चाहिँ अस्पतालमा खटाउन सक्ने भनेर चाहिँ बजेट भाषणमा चाहिँ आज घोषणा गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय विमानस्थल र सीमा नाकाहरूमा चाहिँ हेल्थ डेस्कको स्थापना गर्ने, होल्डिङ सेन्टरहरू स्थापना गर्ने कुरा चाहिँ आजको बजेट भाषणमा चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ घोषणा गरिसक्नु भएको छ। र यो जुन औषधि र औषधिजन्य वस्तुहरू जुन ल्याउने प्रक्रियाहरू छन्, अहिले कोभिड-19 को महामारी भइरहेको बेलामा देशमा औषधिको अभाव भइरहेको बेलामा अन्य देशहरूबाट पनि विभिन्न ढुवानी गर्नुपर्ने अवस्था भइरहेको बेलामा के अरे औषधि उपचारहरूमा कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिमा चाहिँ भन्सार छुट दिने घोषणा पनि उहाँले गर्नुभएको छ। सबै स्थानीय तहहरूमा अहिले क्वारेन्टाइनहरू स्थापना भइरहेका छन्, आइसोलेसन सेन्टरहरू बनिरहेका छन्, कन्ट्र्याक्ट ट्रेसिङका कामहरू भइरहेका छन् र विभिन्न हेल्थ सर्भिससँग रिलेटेड स्वास्थ्य जनशक्तिहरू चाहिँ व्यवस्थापनका कुराहरू भइरहेका छन्, औषधि उपकरणहरू जुन खरिद गर्ने कुराहरू भइरहेका छन्, ती कुनैमा पनि केही अवरोध नहोस् भनेर नियमित आपूर्ति गर्नको लागि चाहिँ उहाँले चाहिँ निर्देशन अथवा एउटा घोषणा, त्यो आपूर्ति गरिने एउटा प्रतिबद्धता जनाउनु भएको छ। र अर्को कुरा, कोभिडको उपचार अहिले कतिपयको अस्पतालमा भइरहेको छ, कतिपयको घरमा भइरहेको छ। त्यो अवस्थामा चाहिँ कोभिड-19 सङ्क्रमित भएर जतिले पनि घरमा उपचार गरिराख्नु भएको छ, उहाँहरूलाई विभिन्न सहयोगको आवश्यकता पर्ने गर्छ। उहाँहरूलाई फर इक्जाम्पल सामान्य एउटा परामर्शको लागि पनि, उहाँहरूलाई सन्चो हुनको लागि परामर्शको पनि ठुलो भूमिका हुने गर्दछ। त्यो परामर्शको लागि घुम्ती सेवा र कल सेन्टर सञ्चालन गरिने कुरा पनि अर्थमन्त्रीले जानकारी गराउनु भएको छ। मनोपरामर्श र आपतकालीन सेवा चाहिँ निःशुल्क उपलब्ध गराउने पनि आजको बजेट भाषणबाट घोषणा गर्नुभएको छ। त्यसै गरी कोभिड-19 को बेलामा अहिले जुन विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ, आइसियु, भेन्टिलेटरको नियमित रूपमा सार्वजनिक जानकारी गर्ने व्यवस्था, कहाँ कति चिकित्सकहरू हुनुहुन्छ, कति आइसियु छ, कति भेन्टिलेटर छ भन्ने कुराहरू सार्वजनिक सबैले थाहा पाउने गरी जानकारी गर्ने व्यवस्था गरिएको छ। कोभिड-19 को उपचारका लागि सेन्ट्रल कमान्डको अवधारणा कार्यान्वयनमा ल्याइने कुरा पनि उहाँहरूले आजको बजेट भाषणमा जानकारी गराउनु भएको छ। र अर्को रहेको छ, कोभिड-19 नियन्त्रण रोकथामको लागि टोटल 37 अर्ब 53 करोड बजेट पनि छुट्याइएको छ। यो कुरा पनि एकदम हाइलाइट गर्नुपर्ने कुरा छ आजको स्वास्थ्यको बजेटमा। र आधारभूत स्वास्थ्य निःशुल्क पाउने नागरिकको हक सुनिश्चित गरिने थियो। बेला बेलामा पहिल्यैदेखि पनि संविधानले सुनिश्चित गरेको कुरा हो यो। र सरकारद्वारा उपलब्ध गराउँदै आएको 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध गराइने चाहिँ घोषणा भएको छ। र औषधि खरिद गर्नको लागि हाल सरकारले चाहिँ अब औषधि खरिद गर्नको लागि चाहिँ 5 अर्ब 60 करोड रुपियाँ बजेट छुट्याएको छ भने विभिन्न विपन्न नागरिकहरूलाई जस्तै विभिन्न रोगहरू छन्, मृगौला रोग, क्यान्सर अनि मुटु रोग अनि त्यसपछि क्यान्सर रोग, पार्किन्सन्स जस्ता र जुन सिकल सेल एनिमियाको उपचार गर्न हाल प्रदान गरिरहेको जुन अनुदान छ त्यो अनुदान र 14 वर्ष मुनिका बालबालिका र थप फेरि 70 वर्ष माथिका ज्येष्ठ नागरिकको निःशुल्क उपचार सम्बन्धी पनि घोषणा भएको छ। यो सुविधा पहिला पनि थियो र यसलाई निरन्तरता दिने घोषणा पनि आजको बजेट भाषणबाट भएको छ र यसको लागि चाहिँ आजको बजेट भाषणमा अर्थमन्त्रीज्यूले 2 अर्ब 10 करोड विनियोजन गर्नुभएको छ। हस्, यी थिए आजका बजेट भाषण अर्थात् आर्थिक वर्ष 2078-79 का लागि अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गर्नुभएको बजेट भाषणमा स्वास्थ्य सम्बन्धी के के बुँदाहरू, के के शीर्षकमा कति बजेट छुट्याएको छ भन्ने कुरा जानकारी दिनको लागि यो भिडियो बनाइएको थियो। आशा छ तपाईँले यो भिडियोबाट स्वास्थ्य क्षेत्रमा अबको आर्थिक वर्षको लागि छुट्याएको बजेटको बारेमा केही इन्फर्मेसनहरू पाउनुभयो होला। यसमा केही सल्लाह सुझावहरू छ, बजेटको बारेमा भन्दाखेरि कुनै बजेटहरू केही मिस्टेक भएर वाचन भएको छ, कुनै अङ्कमा केही तलमाथि भएको छ भने यसलाई फेरि सच्याउने प्रतिबद्धतासहित आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।